मलाई कसैले कोअर्डिनेसन गरिदिनु भएन, म एक्लो भएँ, म बिल्कुल एक्लै भएँ, मेरो आवाज कसैले सुनिदिनु भएन। अहिले अन्तिम घडीमा आएर मैले सरहरूसँग चाहिँ मैले यो गर्ने मौका पाएँ, तैपनि झिनो आश लाग्दो रहेछ।
नजिकै छु भन न, म भन।
यो आशाले पक्कै पनि रामकुमार नेपालीको जित हुनेछ, पक्कै पनि रामेछाप जिल्लाको जित हुनेछ, सिङ्गो 3 नम्बर प्रदेशको जित हुनेछ।
लाइभ
यहाँहरूलाई भोटको लागि चाहिँ म आग्रह गर्न चाहन्छु। एउटा गीत गाएको थिएँ जो रामेछाप जिल्लामा चाहिँ विशेष गरी बिहेमा बजाइन्छ, गाइन्छ। मेरा बाजे बजैले चाहिँ गाइरहनु भएको गीत मैले एपी1 टेलिभिजनको स्टेजमा गाइरहँदाखेरि सबैबाट तारिफ पनि पाएको थिएँ। त्यही तारिफ पाएको गीत यहाँहरू सबैलाई म सुनाउन चाहन्छु। शिरमा लाउने शिरको टोपी, शिरमा लाउने शिरको टोपी, पाउमा लाउने जुत्ता हजुर, पाउमा लाउने जुत्ता नि हजुर। बैरागीको जाने बाटो, बैरागीको जाने बाटो, यता हो कि उता हजुर, यता हो कि उता नि हजुर। रन्जुर खोला उर्ली आउँदा, रन्जुर खोला उर्ली आउँदा, तामाको शीत हुन्छ हजुर, तामाको शीत हुन्छ नि हजुर। नरौ नरौ धुलै नानी, नरौ नरौ धुलै नानी, माइती गाउँ रुन्छ हजुर, माइती गाउँ रुन्छ नि हजुर। यो गीत गाइरहँदाखेरि सबैबाट मैले तारिफ पाएको थिएँ। त्यसै गरी पश्चिमको यानीमाया जो नेपालका कुनै पनि कलाकारले गाउनलाई एकदम असहज हुने, जो तालमा पनि एकदम गाह्रो हुने गीत गाइरहँदाखेरि नेपाली लोकसङ्गीत लोकदोरी क्षेत्रका बादशाह राजु परियार दाइले भन्नुभएको थियो, रामकुमार नेपालीको आवाज सुने जब मै मरी गए पनि चिन्ता छैन अब। यो शब्दले मलाई घरिघरि झस्काउँछ, यो शब्दले मलाई घरिघरि रुन मन लाग्छ, यो शब्दले मलाई घरिघरि मुटु फुट्ला जस्तो हुन्छ। कारण के भन्दा मसँग पैसा छैन। यतिखेर पैसा भए मात्र यो सम्भव छ, पैसा भएन भने यो सम्भव छैन। म एउटा सामान्य परिवारमा हुर्केको मान्छे, म आफू अहिलेसम्म आइरहँदाखेरि 20-22 लाख मलाई ऋण लागिसकेको छ। अब भोलि मैले त्यो जितेन तिर्ने हो, भोलि मैले हारेँ भने त मैले कसरी तिर्न सक्छु? मेरो बुवाले मलाई अहिलेसम्म गाउँमा बिस्टा सिलाएर, गाउँमा कपडा सिलाएर मलाई हुर्काउनु भयो, पढाउनु भयो। बाउको घरको स्थिति छैन। त्यो नभइसकेपछि मलाई घरिघरि रुन मन लाग्छ, मलाई घरिघरि मुटु फुट्ला जस्तो हुन्छ। यहाँहरूले मैले यो भनिरहँदाखेरि भोलि रामकुमार नेपालीले जितेर के हुन्छ त्यो प्रश्न उठ्न सक्छ, तर एउटा सिङ्गो रामेछाप जिल्लाको जित होला। हिजो यहाँहरू उनीहरूले मलाई 2066 सालमा रामेछाप लोकतारा बनाएर पठाउनु भएको हो, आजभन्दा 10 वर्ष अगाडि। अब अहिले त्यतिखेर जिल्लाको लोकतारा भइरहँदाखेरि अहिले नेपालकै लोकतारा हुने सम्भावना जो रामकुमार नेपालीमाथि देखिएको छ, त्यो सम्भावना पुरा यहाँले गरिदिनुहुन्छ। यहाँले सकेको म्यासेजको भोटले मात्र सम्भव छैन, त्यही भएर आर्थिक सङ्कलन यहाँले गरिरहनु भएको छ। अझै धेरै आर्थिक सङ्कलनको आशासहित अहिलेको लागि म बिदा हुन्छु। हस्त नमस्ते।